प्रधानमन्त्रीसँग मैले यो जुन उपसभामुखका विषयमा असाध्यै धेरै समाचारहरू आयो, विभिन्न प्रतिक्रियाहरू विभिन्न ठाउँबाट आएको हुनाले त्यसको वास्तविकता के हो, के सोचिरहनु भएको छ, के हो यसको वास्तविकता जान्नु जरुरी थियो। त्यस कारणले म सोझै उहाँसँग छलफल गर्न गएँ र उहाँलाई मैले भने यो गलत गर्दै हुनुहुन्छ, यदि यो गर्दै हुनुहुन्छ भने गलत गर्दै हुनुहुन्छ, किनभने दुई तिहाई सरकारका प्राथमिकताहरू धेरै छन्। दुई तिहाई भनेको शक्ति हो, तर त्यो शक्ति कहाँ प्रयोग सदुपयोग गर्ने भन्ने कुरा तपाईँहरूले पक्कै पनि बुझ्नुहुन्छ होला भनेर उहाँलाई मैले सौहार्दपूर्ण रूपमा यो गलत हुन्छ, यो यसले जुन जुन बाटोतर्फ यदि हो सत्य हो भने यो सोचिरहनु भएको छ भने जे सोचिरहनु भएको छ त्यो अत्यन्त गलत हुन्छ र सायद यो घातक हुन्छ भनेर मैले यो कुरा उहाँलाई बताएँ।
सभापतिज्यू, जुन
उहाँको प्रतिक्रिया के भयो?
मैले उहाँको प्रतिक्रिया म छलफलमा छु, म नेपाली कङ्ग्रेससँग पनि छलफल गर्छु भनेर भन्नुभयो।
उहाँको प्रतिक्रिया
अब प्रधानमन्त्रीसँग मेरो भेटघाट भइरहन्छ, कहिलेकाहीँ तपाईँहरूले रङ कसरी लेख्नु भएको हुन्छ, प्रधानमन्त्रीलाई भेट्न गयो, शेरबहादुर देउवाजीलाई भेट्न गयो, that is wrong.
हो भन्छु भयो।
म सधैँ जवाफ दिएर तपाईँहरूको क्रेडिबिलिटीमाथि प्रश्न गर्न चाहन्न, कति मिडियाको तारो बन्ने, यस्तो रङ न्युज नलेखिदिनुहोस् न। मैले शेरबहादुर देउवाजीलाई भेटेकै छैन, प्रधानमन्त्री र मेरो त संसदमै भेट हुन्छ, त्यहीँ भेट हुन्छ, यो कुनै चिजहरू छैन। म कसैसँग फेभर माग्ने मान्छे होइन, यो पनि मैले तपाईँहरूलाई स्पष्ट पारेँ।
त्यो फेरि हार गुहार गर्नुभयो भनेर न्युज आयो होइन।
पोखराको इन्सिडेन्टबारे केही भनिदिनुहोस् न। पोखरामा जुन किसिमको इन्सिडेन्ट देखियो, यो नेपाली जनतामा एउटा आक्रोश वास्तवमा चरम शिखरमै पुगेको हो कि यो एउटा राजनीतिक फन्डाबाजी जुन देखियो त्यहाँ त्यो किसिमको हो गतिविधि देखियो?
होइन, के त्यस्तो केही होइन। यहाँ समाचार पढ्दा तपाईँलाई त्यस्तो लाग्यो होला, केही साथीहरूले असन्तुष्टि देखाउनु भयो, उहाँहरूको बजेट र रकम डुबेको छ, त्यसमा म मेरा बारेमा समाचार आएपछि यसको पनि केही छ कि भनेर एउटा राम्रो ढङ्गले उहाँहरूले विरोध गर्नुभयो। कालो झन्डा देखाउने एउटा परम भनौँ न त्यस ढङ्गले विरोध गर्दा अझ प्रभावकारी हुन्छ कि भनेर उहाँले गर्नुभयो। के त्यस्तो कुनै कुरै भएको छैन। मैले उहाँलाई भने आउनुहोस् वार्ता गरौँ, यो वार्तालाई अझ लाइभ गरौँ, तपाईँका जिज्ञासाहरू राख्नुहोस्। तपाईँ गलत मान्छेलाई आरोप लगाएर यो चिजै डिरेल भयो। सहकारी भनेको रवि भन्ने बनाइदिनाले आज हेर्नुहोस् त लाखौँ सहकारीमाथि यति ठुलो अन्याय गरेका छन् उनीहरूले, आखिर केही पनि छैन। म त प्रमाण पाए छोडिदिन्छु भनेर बसेको मान्छे यहीँ छु त, मैले तपाईँहरूसँग कुरा गरेँ होइन, मैले प्रमाण पाए छोडिदिन्छु भनेको छु। तपाईँहरूले क्वेसन सोधेको कति भयो, अझै पनि यही चिज भनिएर यो सबै म माथि त म आफ्नो न्यायको लागि लडिहाल्छु नि, म त आवाज भएको मान्छे हो, सांसद हुँ, म त सडकमा बोल्छु, सदनमा बोल्छु, मिडियामा बोल्छु, तर ती तमाम मान्छेहरू लाखौँ जसको रकम डुब्यो ती मान्छेमाथि यति ठुलो अन्याय गरेका छन् कि यो पाप लाग्छ यो वास्तवमा भन्ने भने। एउटा मान्छेको नाम लिएर यो सबै सहकारी भनेकै रवि भन्ने जुन भएको छ, जसको सहकारी नै छैन, जो सहकारीको सदस्य होइन, यति सानो कुरालाई ए अर्को प्रश्नै नभए जस्तो, अर्को कामै नभए जस्तो सधैँ जवाफ दिए। कति यत्रो क्यामेरा रिल छैन र मात्रै कति समय खर्च भयो तपाईँको, कति छ क्वेसन, तपाईँ चाहिँ गृहमन्त्री भएको बेलामा गरेका कामहरू यो रहेछन् भनेर त्यसको हिस्ट्री निकाल्ने, यो ल्याउने, एउटाले एउटा चिज भनिदिन्छ त्यसैको पछाडि गएर त्यो भए त सबै क्यामेरामा एउटै लोगो लगाइदिए भइहाल्यो नि। यो गलत चिज हो। सहकारी पीडितको न्यायको लागि आवाज उठाउनुहोस्। रवि लामिछाने आफ्नो न्यायको लागि लडिहाल्छ नि, कुनै समस्या होइन। मैले फेरि च्यालेन्जै गरिसकेको छु। अब त्यस्तो भयो त्यहाँ भयो भन्ने पनि तपाईँले सुन्नुभएको के भएको हो त? केही पनि होइन नि। केही साथीहरूले असन्तुष्टि देखाउनु भएको सबै जाँदा गर्नुहुन्छ उहाँले। प्रधानमन्त्री जाँदा पहिला कालो झन्डा देखाउनु भएको थियो, यहाँ कहिलेकाहीँ सानसानो आन्दोलन त्यो त भइरहन्छ नि, तर एकदमै के किन भयो भन्ने समाचार आउँछ, त्यस्तो होइन। उहाँहरूको न्यायको लागि उहाँको त्यो अधिकार हो, म त्यसको सम्मान गर्न चाहन्छु, विरोध गर्ने उहाँको अधिकार, तर उहाँले मेरो विरोध गरेर समस्या समाधान भइरहेको छैन है, त्यो कुरा बुझाउने कोसिस मैले गरेको मात्रै हो।
भनेको देउबालाई
उपसभामुखको केसमा चाहिँ के भन्नुहुन्छ?
अब उपसभामुख
भेटेको होइन भन्नुभयो, फेरि हार गुहार गर्नुभयो भनेरै समाचारहरू पढिएको थियो।
किन गर्छु मैले हारगुहार, किन गर्छु? यो जीवनमा बाँचुन्जेल कसैको हारगुहार गर्दिनँ म। त्यति इमानले बाँचेको साथी त तपाईँहरूले देख्नुभयो होला नि, यति आँट भएको मान्छे त होला भन्ने त्यति त पत्याइदिनु पर्ला नि साथीहरूले। म पनि त सञ्चारकर्मबाट आएको मान्छे हो नि, देख्नु त भयो होला नि धेरै मान्छे को कसरी बोल्छ, धेरैको इन्टरभ्यू लिनुभयो होला, कसकोमा दम छ कति, कसको आवाजमा दम छ, यो दोषी भएर लुरुक्क पऱ्यो कि यो निर्दोष भएर गर्जिएको छ, त्यति त तपाईँहरू पनि मूल्याङ्कन गर्नुहुन्छ नि। किन हारगुहार गर्छु मैले? मैले भेटेको छैन शेरबहादुरजीलाई। पछिल्लो कुनै बेलामा उहाँले नै मलाई प्रस्ताव लिएर, प्रधानमन्त्रीको प्रस्ताव लिएर आउँदाखेरि भेटेको हो, उहाँले मलाई भेट्या हो, म शेरबहादुर देउवालाई भेटेको छैन।
सभापतिज्यू, उपसभामुखको केसमा चाहिँ के भन्नुहुन्छ?
उपसभामुखको विषयमा चाहिँ के हो यहाँ?
अब के गर्नुहुन्छ रास्वपाको कुरा?
मैले भर्खरै पहिलो प्रश्नको उत्तर त्यही दिइहालेँ नि त मैले, होइन कि फेरि गोर्खा मिडियामा लगायतका संस्थामा सहकारीबाट पैसा आएको कुरा त स्थापित भइसकेको कुरा होइन र, स्वीकार्यो भनेर भन्नुपर्छ र मलाई त्यो आइसक्यो होइन र। अनि त्यस रविले स्वीकार्यो भनेर लेखेपछि यसले पैसा लिएर स्वीकार्यो भनेर भ्रम सर्न सजिलो हुन्छ, गाउँघरका मान्छेले स्वीकारेछ भन्ने तपाईँलाई लाग्छ। अहिले भर्खरै भनेको पनि त्यही भन्नुहुन्छ, त्यो स्थापित भइसकेको कुरा होइन र। तर त्यो ल्याउने मान्छे चाहिँ को हो भन्ने कुरा पनि छानिएको छ क्या, त्यो कसले ल्याएको हो? गोर्खा मिडिया लगायत विभिन्न संस्थामा विभिन्न सहकारीबाट त्यहाँबाट त्यो पैसा अनधिकृत रूपमा कसले ल्याएको हो भन्ने कुरा प्रमाणित भइवरी, मान्छे पत्ता लगाइवरी, प्रतिवादी बनाइवरी, कोही जेल छन्, कोही भागेका छन्, बिगो पनि कति भएको रहेछ, कहाँ कति लगेको रहेछ, बिगो पनि यसलाई यति यसलाई यति तिराउने भनेर मुद्दा दायर भएको होइन र।
हो, त्यो ल्याउने मान्छे त्यो चोरी भएको रहेछ भने त्यो चोरी गर्ने मान्छे चाहिँ रवि लामिछाने होइन। भलै त्यो चोरी भएको बेलामा म त्यो संस्थामा थिएँ होला, मैले के आधार थाहा पाउने आधारहरू के के हुन् भन्ने कुरा स्पष्ट पारेको हुँ। थाहा पाउनको लागि मैले दिनदिनै आएको डिपोजिट हेरेर बस्ने चिज हुन्छ र तपाईँको संस्थामा आज कसले लगानीकर्ताले आज क्यास डिपोजिट गर्यो कि कुन ब्याङ्कबाट डिपोजिट गर्यो कि त्यो हेर्न सकिने कुरा पनि होइन। र बाँकी रहेको पैसा के लेखिएको छ भने त्यहाँनिर त्यो चाहिँ त्यो जीवी राईले दिएको सफ्ट लोन हो भनेर भनेको छ। म त सफ्ट लोन, जीवी राईको सफ्ट लोन हो नि त्यो त। आधिकारिक रूपमा हेर्दाखेरि न सम्झौता गरेको हुनु पऱ्यो, न बोर्डले डिसाइड गरेको हुनु पऱ्यो, सहकारीसँग पैसा ल्याउने निर्णयमा म सही भएको हुनु पऱ्यो, सहकारीसँग पैसा ल्याएको कुरालाई चाहिँ माइनोटिङ गरेको हुनुपर्छ, सञ्चालक समितिको बैठकबाट यहाँबाट यति पैसा ल्याउने भनेको हुनुपर्छ, अनि तपाईँको चाहिँ कम्पनी रजिस्टर कार्यालयको चाहिँ नि दफा 51मा त्यहाँ यहाँबाट यति पैसा आएको भनेर बुझाउनु पर्ने हुन्छ, अडिट रिपोर्टमा यो सहकारीबाट यति पैसा आएको भन्ने देखाउनु पर्ने हुन्छ। त्यहाँ त म कहीँ पनि छँदै छैन, संलग्नै छैन। तर तपाईँलाई थाहा छैन भन्यो, यसलाई नाइ थाहा छैन भन्यो भनेर लेखिदिनुहुन्छ। थाहा नभएको कुरा चाहिँ थाहा नभएकै भन्ने होला नि त, थाहा नभएको कुरालाई थाहा छ भनिदिने त, भाग्ने त होइन नि त।
सभापतिज्यू,
यसले गर्दा यो कुरालाई जतिपटक स्पष्ट पार्दा पनि तपाईँहरूले अझै पनि यसलाई स्पष्ट पार्न
उपसभामुखको विषय चाहिँ यहाँहरूको तयारी के हो त्यो चाहिँ भनिदिनु न।
रास्वपाले।
छोड्नुहुन्न, तपाईँहरूले यसलाई प्रश्न गर्न पनि छोड्नुहुन्न। म आजसम्म प्रश्नबाट भागेको मान्छे पनि होइन, मान्छे लखेटेर भागाभाग गरेर पनि देखाएको थिएँ। जहिले पनि तयार छु, फुर्सद नभएका बेला म कुनै वातानुकूलित टेलिभिजनको स्टुडियोमा म गएको पनि छैन, तर म आम सञ्चारकर्मी साथीहरू जो घाम पानी नभई गर्नुहुन्छ, तपाईँहरूको प्रश्न र तपाईँहरूको माइक्रोफोनमा कहिल्यै टाढा भएको छैन साथीहरू। सदन सुरु भइसक्यो, तैपनि तपाईँहरूलाई पर्छ कि भनेर बसिरहेको हुन्छ। हामी अब सङ्ख्यामा कम छौँ, तर मेरो चेतावनी छ उहाँहरूलाई, संसदमा त सङ्ख्या पुर्याउनु होला, यद्यपि चुनावमा जनताले काङ्ग्रेसलाई भोट हाल्ने र एमालेलाई भोट हाल्नेहरूले सँगै मिलेर सरकार चलाऊ है भनेर भोट दिएका त होइनन् जस्तो मलाई लाग्छ। तैपनि त्यो दुई तिहाईको दम्ब उहाँहरूले लिनुभयो भने त्योभन्दा धेरै जनता त बाहिर छन् नि, सडकमा छन् नि, त्यो संसदको अङ्कगणितभन्दा धेरै जनता बाहिर छन्। र तपाईँहरूलाई स्मरण रहोस्, तपाईँ मार्फत ठुला दलहरूलाई स्मरण रहोस्, नेकपा एमाले र नेपाली काङ्ग्रेसले प्राप्त गरेको मत भनेको टोटल इलिजिबल मतदाताको, भोट हाल्न सक्ने मतदाताको 30% मात्रै हो। 70%को रिप्रेजेन्टेसन रास्वपा लगायतका दलहरूले गर्छन्। यो हेक्का रहोस्, 70%लाई 30%ले च्यालेन्ज नगरे हुन्छ मात्र भन्न खोजेको। तर मेरो विनम्रतापूर्वक अनुरोध छ, म कुनै आरोप प्रत्यारोपमा छैन। मलाई विश्वास छ यो काम उहाँहरूले यो सुसाइडल हुन्छ उहाँहरूको लागि, आत्मघाती गोल भन्छ नि कहिलेकाहीँ, सुसाइड गोल भन्नुहुन्छ नि, आफ्नै पोस्टमा गोल हान्ने विचार गर्नुभएको छ भने मेरो भन्नु के छ र, यस्ता घगडान घगडान नेताहरू यसमा बनाउँछु, अर्थतन्त्रलाई टेवा दिन्छु, यहाँ चाहिँ नि उद्योग कल कारखाना बन्दहरू भए, सबै खराब भए, त्यसकारण हामी संविधान संशोधन गर्छौँ भने यही हो संविधान संशोधन। उपसभामुख एउटालाई चाहिँ आँखाको पदमा आँखा लगाएर गरेको हो भने अब आधिकारिक रूपमा नआइसकेको कुरालाई मैले भन्नु अरू केही छैन। हस् साथी, धन्यवाद।
धन्यवाद।
तपाईँहरूले यो सहकारीको प्रश्न रिपिट गरिरहनु पर्दैन। अमूल्य तपाईँका दर्शकहरूको सम्मानका लागि म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले पनि मेरा विरुद्धमा त्यो प्रमाण खोजिदिएर तपाईँहरूको पनि अमूल्य समय जोगाइदिनु होला, क्यामेराको ब्याट्री जोगाइदिनु होला।
आजको सचिवालयको बैठकमा हामीले अहिले समसामयिक राजनीति के कस्तो भइराखेको छ, त्यसमा हाम्रो बुझाइहरू के छ भनेर संसदीय अभ्यासमा भइराखेको सबै कुराहरू त्यसमा हामीले एकअर्कालाई अपडेट गर्ने, आफूलाई थाहा भएको कुरा, आफूलाई भएको जानकारी अपडेट गर्ने, त्यो एउटा कुरामा छलफल गऱ्यौँ। दोस्रो, अहिले संसदीय अभ्यास र राजनीतिमा समाचार क्षेत्रमा सबैतिर, सञ्चार क्षेत्र लगायत सबैतिर चर्चामा रहेको विषय र सबैले त्यहाँ चर्चा भइराखेको विषय जुन उपसभामुख माथि उहाँको लगाइरहेको जुन एक किसिमको उहाँलाई के गर्ने होइन, महाभियोग लगाउने कि बर्खास्त गर्ने कि उहाँले राजीनामा दिनुपर्छ भन्ने यो चर्चाहरू जुन भइरहेछ त्यसबारेमा हाम्रो बुझाइ र हामीले पाएको जानकारी र हाम्रो ओपिनियन के हुनुपर्छ भनेर त्यसमा कुरा गऱ्यौँ। र त्यसपछि अर्को बुँदामा राष्ट्रिय भेलाको तयारी जुन अब एक सप्ताहभन्दा कम बाँकी छ, राष्ट्रिय भेलाको तयारीमा हामी सबैजना जुटेको छौँ र सातवटै प्रदेशमा हाम्रो प्रादेशिक विस्तारित बैठक सकिएर त्यसमा सभापतिजी त सबै ठाउँमा पुग्नुभयो, हामी अब जस्तै म 3 ठाउँ पुगेँ, अरू कोही एक ठाउँ दुई ठाउँ पुग्नुभयो। हाम्रो के कस्तो रह्यो, त्यो बुझाइ कस्तो छ भनेर र कस्तो उत्साह पाएको छौँ भनेर त्यो कुराहरूमा र कसरी हामीले त्यहाँ गर्नुपर्ने तयारीहरू के कस्तो अवस्थामा छ भनेर एकअर्कालाई जिम्मेवार पाएका व्यक्तिहरूले अपडेट गराउने यही कुराहरूमा छलफल गऱ्यौँ हामीले। राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक धारणा आजको सचिवालय बैठकमा हाम्रो बुझाइ चाहिँ के रहेको छ भने लगभग 18 महिना 19 महिना पहिला एउटा पत्रमा उहाँको हस्ताक्षर देखियो, जुन पत्र सम्बन्धित निकायमा दर्ता पनि भएको छैन, सम्बन्धित ठाउँमा पुगेको पनि छैन र त्यो भिजाको लागि अनुरोध पत्र थिएन।
त्यो अन्तर्वार्ताको लागि अनुरोध पत्र थियो। त्यसैले गर्दाखेरि अब हामी अरू अरू दलको कतिजनाले भिजा माग्यो, यो गर्यो, अब उहाँहरू त्यति पनि बुझ्नु हुँदैन रहेछ कि इन्टरभ्यूको टाइम मागेको हो। अहिले अमेरिका जानेहरूको उहाँहरूकै दलको कारणले गर्दाखेरि सबै एम्बेसीमा चाहिँ यति धेरै लाइन छ, अन्तर्वार्ताको लागि 6 महिना, 1 वर्ष, 2 वर्ष कुर्नुपर्छ। त्यो परिस्थिति पनि उहाँहरूले नै बनाउनु भएको फेरि होइन, देश छाड्नलाई मान्छेले यो युद्धग्रस्त क्षेत्र जस्तो भएर मान्छेहरू अन्तर्राष्ट्रिय विमानस्थलमा भिड हामी देख्छौँ। अब त्यो बेलामा त्यो कार्यक्रमको समय धेरै नजिक आइसकेको थियो, त्यसैले गर्दाखेरि म लगायत मेरो टोलीलाई अलि चाँडै तिमी अन्तर्वार्ताको समय दिन सक्छौ कि भनेर एउटा अनुरोध पत्र हस्ताक्षर भयो, जुन गलत भयो फेरि होइन। त्यसमा हामीले त्यो सही थियो, त्यो कुनै गल्ती थिएन भनिरहेको छैनौँ, त्यो दुरुपयोग भएको हो। तर त्यसमा अब त्यसलाई 18 महिनासम्म दबाएर लुकाएर चाहिँ किन राखियो, एउटा त्यो प्रश्न हो हाम्रो। यस्तै कुनै राजनीतिक दाउपेचमा प्रयोग गर्न पाइन्छ कि भनेर लुकाएर राखिएको होला नि। यदि गलत थियो भने त 18 महिना अगाडि नै गलत थियो नि, आज आएर गलत भयो हो र त्यो कुरा। त्यसैले एउटा प्रश्न उहाँहरूको इमान्दारितामा र उहाँहरूको यो दाउपेचमा प्रश्न चाहिँ राजनीतिक सुझबुझ र अभ्यासमा कि 18 महिना अगाडि गलत कुरा आज तपाईँ किन चर्चा गर्दै हुनुहुन्छ? अहिले नयाँ समीकरण, नयाँ गठबन्धन भएपछि यो सान्दर्भिक भएको हो, त्यो बेला सान्दर्भिक थिएन भन्ने एउटा हाम्रो प्रश्न हो। अर्को कुरा, यस्तोमा यदि नराम्रो नै भयो भने त्यो नराम्रो भएपछि त प्रक्रिया छ नि, कानुनी प्रक्रिया छ नि, त्यो छानबिन गर्न सकिन्छ, त्यसलाई विभिन्न उहाँले स्पष्टीकरण दिन पाउने मौका दिनुपर्छ। यो सबै भएपछि अनि बल्ल त्यहाँ पुग्ने हो। यो हाम्रो बुझाइ चाहिँ के हो भने संवैधानिक परिषदमा वा संवैधानिक उहाँहरूको बहुमत, यो आफ्नो उपस्थिति को हुनुपर्छ को हुनु पर्दैन भन्ने कुरा हो। व्यक्तिगत रूपमा इन्दिरा राणा मगरप्रति हामीलाई गर्व छ, गलत व्यक्ति होइनन्, गलत अभिप्राय गलत उद्देश्यको व्यक्ति नै होइनन्। एउटा बेचिएको चेली आज आएर सदनको त्यो सम्मानित पदमा पुग्नु भएको, एउटा त्यो समुदाय पिछडिएको समुदायबाट त्यहाँ पुग्नु भएको हामीलाई गर्व छ कि हामीले त्यस्तो नेतृत्वलाई, त्यस्तो व्यक्तिलाई त्यो ठाउँमा पुर्याउनलाई काम गर्यौँ। तर हामीलाई आज लज्जा हुँदैछ कि केही दिन मात्र भयो त्यहाँ पुगेको, 2 वर्ष पनि देखिसकेनन्, उहाँलाई कसरी त्यहाँबाट झार्नुपर्छ, झार्न सकिन्छ भनेर लाग्नु भएको छ। त्यसैले गर्दा हामीलाई यसमा खेद छ। तर अहिले यो चर्चाको विषय मात्र हो, कुनै पनि औपचारिक कदम चालिसकेको छैन, कुनै पनि अनुरोध, कुनै पनि हस्ताक्षर, सङ्कलित हस्ताक्षरहरू कतै दर्ता भइसकेको छैन। त्यसैले गर्दाखेरि अहिले हामी यसमा हाम्रो छलफल मात्र गरिरहेको छौँ, हाम्रो धारणा के हुनुपर्छ भनेर हामीले चर्चा मात्र गरिरहेको छौँ। यसमा यो नै हो निर्णय र आगामी कदम के हुन्छ भनेर हामीले निष्कर्ष सुनाउनु पर्ने र सुनाइहाल्नु पर्ने समय आइसकेको छैन। त्यो एउटा कुरा भयो। अर्को कुरा के हुन्छ त यो भने त्यसपछि उहाँहरूले कस्तो कदम लिनुहुन्छ, आज सदनमा कस्तो हुन्छ, उहाँहरूको प्रस्तुति के हुन्छ, त्यसअनुसार हामी फेरि यसमा चर्चा गर्नेछौँ, फेरि छलफल गर्नेछौँ। जबसम्म यो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने वान एट अ टाइम भन्छ होइन, सिचुएसन जसरी बिल्ड हुँदै गर्छ तपाईँले त्यस्तै कदम लिँदै गर्नुपर्छ। अहिले हामीले के हुन्छ, भोलिसम्म राजनीति कता जाँदैछ, उहाँप्रतिको अब जुन अभियोग छ, उहाँप्रतिको जुन आशंका छ, त्यो असन्तुष्टि छ, त्यसले कुन रूप लिन्छ भन्ने कुरा अहिले नै हामी यकिन रूपमा भन्न सक्दैनौँ। त्यसैले गर्दा हामी वेट एन्ड वाचको सिचुएसनमा छौँ। तर अर्को कुरा सरोकार छ, आक्रामक रूपमा हामी तयार छौँ। आएको परिस्थितिलाई कसरी सामना गर्ने, त्यसलाई कसरी प्रतिकार गर्ने र कसरी हामीले त्यसमा एक्ट गर्ने भन्ने कुरामा हाम्रो पूर्ण तयारी र सरोकार छ। तर के हुन्छ भन्ने कुरा, उताको सिचुएसन के हुन्छ त्यो अनुसार हामीले रियाक्ट गर्छौँ। ढाका श्रेष्ठको त साउन्ड क्लिप नै अगाडि आयो नि त होइन, प्रमाणितै भयो, उहाँले माग्नु भएको रहेछ, आशय गलत रहेछ, गलत राजनीतिक अभ्यास गरिरहनु भएको रहेछ भनेर त्यसको प्रभाव नै परिसकेको थियो त्यहाँ। र त्यो बेलामा के थियो भने त्यो बेलामा त्यो हाम्रो आन्तरिक कुरा थियो होइन, र आन्तरिक कुरामा हामी अझै डिसिप्लिन छौँ है, हामी कम्प्रोमाइज गर्दैनौँ है भनेर। र त्यो पनि हेर्नुहोस्, क्लिप 3-4 महिना अगाडिको क्लिप चुनावको बेलामा, उपनिर्वाचन बेलामा सार्वजनिक गरिएको थियो, हामीलाई असर पार्ला कि भनेर, असर गर्ने उद्देश्य थियो, तर हामीले त्यसलाई राम्ररी डिफेन्ड गऱ्यौँ। र त्यो ढाका कुमार श्रेष्ठको प्रकरण र त्यसमा हाम्रो जुन थियो र अहिले इन्दिरा राणा मगरलाई दुईटालाई तुलना गरेर तपाईँले प्रश्न सोध्नु नै गलत हो, फेरि दुईटा व्यक्तित्व नै गलत हो, फरक हुन् होइन, दुईटा व्यक्तित्व नै फरक हुन्। त्यो फरक व्यक्तित्व, फरक परिस्थिति, फरक र अर्को कुरा राजनीतिक रूपमा त्यो आन्तरिक हाम्रो थियो होइन, र त्यो ठाउँमा हामीले ल्याएको अर्को पात्र गलत छ त फेरि तपाईँ त्यो पनि भन्न खोज्नु भएको त होइन होला।
कि ढाका कुमार श्रेष्ठलाई हटाएर तिमीहरूले अर्को पात्र ल्यायो, झन् राम्रो पात्र ल्यायो नि त हामीले, होइन? त्यसैले गर्दा त्यसलाई तपाईँले तुलना गरेर र त्यसलाई जोडेर प्रश्न सोध्न नै मिल्दैन। त्यो गलत, फरक परिस्थिति थियो, यो फरक परिस्थिति छ। सर्वोच्च अदालतले एउटा कुनै निर्णय ल्याएको छ नदीको बारेमा। हामीले अहिले सरकारले कुन किसिमले अगाडि बढाउँछ हामीलाई थाहा छैन, त्यो कुराको एक्जिक्युसन थाहा छैन, होइन? नदीहरूको तट संरक्षित हुनुपर्छ, तर त्योभन्दा धेरै संरक्षित त मानवता हुनुपर्छ नि। भएको बस्तीहरू, भएको जीवनहरू त त्योभन्दा धेरै संरक्षित हुनुपर्छ नि भन्ने हो। तर त्यो भन्दैमा नदीमै खनेर अब कम्प्लेक्स बनाउने कुरा त हुँदैन, होइन? त्यसैले नदी पनि संरक्षित हुनुपर्छ, तर नदी सधैँ सँगसँगै त्यहाँ बसेको बस्ती, त्यहाँको जीवनहरू पनि संरक्षित हुनुपर्छ। यसलाई सन्तुलितमा लिएर जानुपर्छ। र अर्को कुरा हामीले एकदमै ध्यान दिनुपर्ने, हरेक कुरालाई राजनीतिकरण गर्नु हुँदैन। हामीले एकदमै चाँडै हतार गर्छौँ, हरेक कुरालाई राजनीतिकरण गरिदिने र त्यसले नपुग्यो भने दलीयकरण पनि गरिदिने। त्यसैले गर्दाखेरि यसलाई हामीले एकदमै सूक्ष्म रूपमा हेर्न चाहन्छौँ, हेरिराखेको छौँ। हामी कहिलेकाहीँ त सबै बेलामा चुनावकै तयारी जस्तो अभिव्यक्ति दिइहाल्नुपर्ने हतारो पनि गर्नु हुँदैन, अध्ययन गर्नुपर्छ। सम्मानित सर्वोच्च अदालतले एउटा अभिव्यक्ति दिएको छ, एउटा निर्णय दिएको छ, त्यसमा अर्को पक्षले अर्को अभिमत राखिरहेको छ। त्यसैले गर्दाखेरि हामी यसमा अध्ययन गरिरहेको छौँ। तर एउटा स्टेटमेन्टमा भन्ने हो भने नदीहरू संरक्षित हुनुपर्छ, तर साथसाथै सँगसँगै बसेको जिन्दगीहरू त्योभन्दा महत्त्वपूर्ण छ, त्यो पनि संरक्षित हुनुपर्छ। उठीबास गर्नु हुँदैन, कसैको राजनीतिक अभिप्रायले गर्दा जीवनहरू उठीबास गर्नु चाहिँ हुँदैन भन्ने हो। धन्यवाद।